नमस्कार दर्शकवृन्द, मोक्ष मोडेस्ट युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। छवटा कम्पनीको आइपिओ भर्नको लागि तयार भएर बस्नुपर्ने देखिन्छ। यसमा योभन्दा अगाडिदेखि नै आइपिओ निष्कासन गर्दै आइरहेको, स्थानीयवासीहरूको लागि आइपिओ निष्कासन गरिसकेको सोलु हाइड्रो पावर लिमिटेड रहेको छ। यो कम्पनी को सेयर भर्नको लागि तपाईहरु एउटा रेडी अवस्थामा बस्नुपर्ने देखिन्छ भने साल्पा विकास। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ मोक्ष मोडेस्ट युट्युब च्यानल र छवटा कम्पनीहरूको आइपिओ अहिले एप्रुभ भएर चाहिँ हामी पब्लिकको लागि निष्कासन गरिसकेको छैन। त्यो छवटामा हो सुपर खुदी हाइड्रो पावर, यसले आज मात्रै अनुमति पाएको छ। सुपर खुदी हाइड्रो पावरले 20% निष्कासन गर्न लागिरहेको छ आफ्नो टोटल क्यापिटलको, हैन। ग्लोबल आइएमई क्यापिटल लिमिटेड यसको चाहिँ इस्यु म्यानेजर रहेको छ। त्यस्तै सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड रहेको छ, यसको पनि 20% नै रहेको देखिन्छ। कुमारी क्यापिटल लिमिटेड यसको इस्यु म्यानेजरमा छ। यो दुईवटा भयो। रिज लाइन इनर्जी लिमिटेड तीनवटा भयो, यसले पनि 20% नै निकाल्न खोजिराखेको छ र यसको प्रभु क्यापिटल रहेको छ। चौथो छ भुजुङ हाइड्रो पावर लिमिटेड, हैन, यो लोकल र जनरल पब्लिकको लागि रहेको हिसाबले देखिन्छ, 20% नै हो, कुमारी क्यापिटल हो। त्यस पछाडि साल्पा विकास ब्याङ्क लिमिटेड, यो 33% छ यसको चाहिँ, हैन, 33%मा 35 लाख किता देखिन्छ। मुक्तिनाथ क्यापिटल यसको इस्यु म्यानेजर छ भने अर्को रहेको छ छैटौँमा सोलु हाइड्रो पावर लिमिटेड, हैन, अब यसको पनि 20% हो। यो छवटा कम्पनीहरूको आइपिओ चाहिँ अब हामीले एप्रुभ पाइसकेको कम्पनीहरू र कतिले लोकलको लागि पब्लिस गरिसकेको, कतिले चाहिँ रिजल्ट पनि निष्कासन गरिसकेको र अब जनरल पब्लिकको लागि छिट्टै आउन लागिरहेको कम्पनीहरू हो। यो कम्पनी छवटा कम्पनीको चाहिँ अब हामीले छिट्टै यो आइपिओ भर्न पाउनेछौँ। Thank you for watching.